त दिनमा दुई चारवटा कम्पनीले सर्किट लगाएकै हुन्छ, दुई चारवटा कम्पनीले नेगेटिभ पोजिटिभ लगाएकै छन्।
यो स्टप लस विज्ञ चाहिँ नेप्से सर कसरी चाहिँ भेटरान भयो भन्ने, स्टप लस विज्ञ चाहिँ भेटरान कसरी भयो भन्नुहोस्।
हजुर।
हाम्रो अरुणजी भनेको हेर्नुहोस्, त्यो के अरे अहिले चाहिँ आनन्दलालजी चाहिँ उहाँ चाहिँ स्टप लस विज्ञ हो, भेटरान।
होइन उहाँलाई। होइन, स्टप लस विज्ञ त उहाँ त्यही भएर त उहाँ भेटरान खेलाडी पर्नुभयो। हेर्नुहोस्, नयाँ लगानीकर्ताले कस्तो गर्दो रहेछ, गरिँदो रहेछ भन्दाखेरि अब आज त घट्यो, दुई दिन घट्यो, दुई दिन घटेपछि त आफूलाई त कमसेकम फिल हुनुपर्ने हो नि होइन? अब त कन्फर्म भयो यो तलै जाने रहेछ भन्ने केही होला। अब तिन दिन घट्यो, अझै कति पो घट्ला यार, तिन दिनबाट त बढ्ला नि भन्यो, फेरि होल्ड गर्यो, फेरि घट्या छ, खिँदै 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 जान्छ। हेर्नुहोस्, त्योभन्दा बरु होइन, एउटा इन्भेस्टरहरूले भन्छ नि, युट्युबतिर पनि रिसर्च गर्दाखेरि चाहिँ पहिला चाहिँ नि तपाईँले औँलै काट्नुपर्छ अरे, न औँला काटेन भने तपाईँ हातै काट्नुपर्ने सम्भावना हुन्छ भन्छन्। त्यो कारणले म त आजकल त पीडा धेरै सहन्न। हेर्नुहोस्, एउटा लाइफ जिउनु छ यार होइन, यति छोटो जिन्दगी छ। तपाईँ जन्मेको दिनबाट नै तपाईँको चाहिँ मृत्युको दिन काउन्टिङ चाहिँ सुरु हुन्छ भन्छ। त्यो कारणले एउटा लाइफ जिउनु छ, यति छोटो जिन्दगीमा चाहिँ नि तपाईँ किन पीडा सहनुहुन्छ होइन? एउटा स्टक हेऱ्यो यार, जहिले रातो छ, घटाएको छैन, सबै कोही कोही स्टकले सर्किट हानिरहेछन्, अनि आफ्नो स्टक चाहिँ बढेकै छैन, हेर्नु अझै रातो भइरहेछ भनेपछि त्यसलाई फालिदिने। हेर्नुहोस्, त्यसलाई फालिदिने 2-4% कति लस पुगेपछि। अनि तर अब सबै फालिदिने भन्ने त हुँदैन त्यो। अब मोमेन्टम सेक्टर होइन, स्टक स्क्रिप्ट हेरी हेरी पनि हुन्छ। तर पनि मैले चाहिँ त्यस्तै गर्ने गरेको छु हजुर। त्यसले मलाई आत्मसन्तुष्टि पनि मिलेको छ र मेरो पोर्टफोलियो कहिले काहीँ चाहिँ नि डेली नै भान्सा रमाइलो चाहिँ भइरहेछ। हेर्नुहोस्, एउटा न एउटा स्क्रिप्टले चाहिँ कहिलेकाहीँ सर्किटको लेभलमा चाहिँ बढिरहेको हुन्छ। त्यसो गर्दा भान्सा रमाइलो चाहिँ भएको छ है। तपाईँहरू पनि त्यसरी नै अगाडि बढ्नु होला भन्दै मेरो दुई शब्दलाई यी टुङ्ग्याउन चाहन्छु अहिले।
मैले जोडेँ है त सर ठ्याक्कै। अघि हाम्रो नेप्से सरले कहाँ जानुभयो सर? तलै जानुभयो क्या हो कि उनै जानुभयो? ल ठिक छ सर, भए पनि नभए पनि त नेप्से सरले एउटा कुरा भन्नुभएको थियो नि त, नयाँ लगानीकर्तालाई चाहिँ किनेपछि रातो हुन्छ है भन्ने कुरा सिकायो भने हार्ट एट्याक हुँदैन भन्नुभएको थियो। त्यसमा एउटा अर्को पनि थप्नुपर्ने कुरा के छ भने किनेपछि रातो हुन्छ, बेचेपछि हरियो हुन्छ, त्यो पनि हुन्छ। त्यो दुइटा चाहिँ हामीले सिक्नुपर्ने भयो। अनि त्यसपछि अर्को एकजना सरले अघि हाम्रो सरलाई चाहिँ खालि स्टप लस गर्ने कहाँबाट विज्ञ हुन्छ भन्नुभएको थियो नि, त्यो कुरामा चाहिँ मैले के भने अब हाम्रो यो शरीर हो, हाम्रो खासमा शरीरमा सबै अङ्ग चाहिन्छ, तर अब यो कहिलेकाहीँ क्यान्सरै लाग्यो भने त्यसलाई काटेर फाल्नुपर्छ। अब फेरि काटेर फाले पनि हुन्छ भन्यो भने फेरि ए अलिअलि दुख्न थालेमा त्यसलाई काटेर फालेर त भएन नि त, अलिअलि दुख्यो भने चाहिँ त्यसलाई एभरेज हुन्छ कि के गरेर हुन्छ त्यसलाई मेन्टेन गर्नु पर्यो। अब त्यसरी पनि भएन भने चाहिँ यो क्यान्सरै लागेको सम्झेर त्यसलाई फाल्नु पर्यो।
अनि अनि औँला खालि औँला मात्रै लाग्छ क्यान्सर, टाउका लाग्यो भने के गर्ने? टाउकै काटेर फाल्ने?
माननीय सभामुखज्यू, यो निमाजीको यो आवाज हटाइयोस्।
हाम्रो।
हेर्नुहोस्, मैले उहाँलाई विज्ञ भनेको हो, भेटरान चाहिँ होइन। आनन्दलालजीलाई मैले चाहिँ भेटरान होइन, उहाँलाई विज्ञ मात्रै भन्नुहोस्, स्टपलस विज्ञ भन्नुहोस् भनेको। मैले उहाँलाई विज्ञ नभन्नुहोस् भनेको होइन, उहाँ विज्ञ हो, मैले विज्ञ भनेको छु।
ठिक छ, ठिक छ। होइन, अघि हजुरको कुरा
माननीय सभामुखज्यू,
अनि क्यान्सर औँला मात्रै
सुन्दाखेरि चाहिँ मलाई
यो निमाजीको आवाज हटाइयोस्, हटाइयोस्।
लाग्दैन भन्ने कुरो नि सिकाउनुहोस्। खालि जहिले औँला क्यान्सर लाग्यो औँला काटेर फाल्ने भन्ने।
हो, ठिक छ के सर, ठिक छ सर।
माननीयज्यू बस्नुहोस् बस्नुहोस्, चुप लाग्नुहोस्, चुप लाग्नुहोस्।
अनि
हटाइयो, हटाइएको सूचना जानकारी दिइन्छ।
नेप्से माननीयज्यूसँग मेरो नि एउटा प्रश्न छ है जरुरी।
कहिले काहीँ अनि सर सुन्नु न सर, अनि यो क्यान्सर भनेको अनि कहिलेकाहीँ अब विभिन्न पार्टमा लाग्छ जुन काटेर फाल्न मिल्छ। अब टाउकोमै क्यान्सर लाग्यो भने फिनिस, डाइरेक्ट फिनिस, त्यो मान्छे फिनिस, सिद्धियो। अनि त्यो
ईद मुबारक।
ढर्का सरको केही कुरा बुझेको छैन आज मैले, किन मैले मात्रै हो कि अरू सरहरूले पनि बुझ्नु भएको छैन?
हेर्नुहोस्, टाउकोमा क्यान्सर लाग्यो भने कपाल भाती गर्नुपर्छ, अनुलोम विलोम गर्नुपर्छ, ठिक हुन्छ। हेर्नुहोस्।
चाहिँ टाउकोमै लाग्यो पनि डाइरेक्ट फिनिस होइन अझै अझै। ल ठिक।
के को हुन्छ डाइरेक्ट फिनिस।
सर म्यामहरूलाई एउटा कुरा प्रस्तुत गर्नु पर्यो भनेर के, यो स्टक मार्केट रिलेटेड नभए पनि बाहिरकै कुरा भए पनि कोही कोही साथीहरूमा त रिलेटेडै हुन्छ कि, अनुमति पाउँ त ल।
ग्रान्टेड।
कुरा सकिने बित्तिकै दाँत खस्नु भएछ फेरि।
ग्रान्टेड भयो। यहाँ चाहिँ नि यति कोही कतिजना हुनुहुन्छ अहिले, अघि कतिजना हुनुहुन्छ भनेर हेर्ने हुँदाखेरि चाहिँ नि मेरो अर्कैतिर स्लाइड भएर झन्डै आउटै भइएछ यो हाउसबाट।
ओ सो सरी।
यहाँ 287जना हामी मान्छे छौँ है। त्यसमा चाहिँ नि म जस्तो नेप्से बत्तिसै कटेर मात्रै बिहा गरौँ भन्ने मान्छे कोही कोही हुनुहुन्छ कि तपाईँहरू चाहिँ नि सबै बिहाबारी भइसकेको अथवा चाहिँ नि के के कस्तो हुनुहुन्छ, एकचोटि सुनौ न सबै साथीभाइहरूको चाहिँ के छ योजना?
सर, मैले यसमा हजुरलाई
म छु
के छ भने पैसा रहेछ भने त त्यो मान्छे कुमारै बस्छ, त्यो मान्छेले त्यो बिहा हुँदैन।
एउटा
एकछिन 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 नेप्से सर, म छु, म छु, म
म म छु है, छोराको बिहा गर्ने बेलामा नेप्से 3200 कट्यो भने।
हजुर।
हो, बिहा चाहिँ गर्ने हो तर छोराको म नि छु।
हो, म पनि छु है, म पनि छु है दोस्रो।
ल यो नेप्से ल।
म चाहिँ छोरी पाउने भन्ने थियो, मेरो छोरा मात्र थियो, छोरी पाऊँ भनेको कहिल्यै नकट्ने भयो, म बुढो हुने भयो त्यतिकै।
खोइ ए सन्दीपजीलाई मेन्सन गर्नु पर्यो यार, यहाँ मेन्सन गर्नु मिल्दैन।
अहिले धेरैजनाको त्यो हुनुहुँदो रहेछ यो बत्तिसै गरेपछि मात्रै यस्तो गर्ने भन्ने। मैले सबैलाई सल्लाह सुझाव कि अनुरोध के दिएँ भने यो नेप्से भनेको हाम्रो यो ट्रेडिङ भनेको अथवा इन्भेस्टमेन्ट भनेको यो फरक पाटो हो, हाम्रो जीवनको एउटा सानो पाटो हो। अनि हाम्रो यो विभिन्न व्यवहारिक कुराहरू, विवाह, वर्तमान के के कुराहरू भनेको यो हाम्रो एकदमै नितान्त हाम्रो व्यक्तिगत कुरा हो जुन अति आवश्यक छ। त्यही भएर यो यसमा यति भएपछि गर्ने, त्यति भएपछि गर्ने भन्ने कुरा त्यो ठिक लागेन मलाई। यसो बरु ज्योतिष कहाँ गएर लगन जुराउनुहोस्, अनि त्यसपछि त्यो भएपछि त्यो फटाफट गर्दै गर्नुहोस्, यता 3200 पुग्दै गर्छ क्या। त्यो के त्यसले के पनि रोक्दैन, लगन चाहिँ आउनु पर्यो। त्यही भएर त्यही भन्न चाहेँ मैले। ल असारमा छ अरे लगनहरू टन्नै, कसको के के शुभ कार्यहरू बाँकी छ।
लगन भएर भएन, केटी चाहियो, केटा चाहियो, केटीलाई केटा चाहियो, केटालाई केटी चाहियो।
त्यही त, लगन जुरेपछि सबै आउँछ, त्यसमा पनि कोसिस गर्नुहोस्। अहिले यो 3200को तन्खनमा नलाग्नुहोस् तपाईँहरू। त्यही भयो भने कतिजना फेरि कुमारी हुने हो कि छोरी बिरानी हुने हो कि भन्ने कुरा पनि आइसक्यो यहाँ, छोरा बिरानी हुने हो कि भन्ने कुरा आयो मेरो दिमागमा, त्यो नहुन पनि सक्छ।
अनि मिनाजी, मेरो छोराको त उमेर नि अलिक सानै छ, 3200 गर्दाखेरि उसको उमेर पनि ठिक छ होला भनेर।
त्यही भएर ए त्यो भए चाहिँ ठिक छ, त्यस्तो भए त हतारै नभएको काम भए त ठिक छ।
मैले हजुर त्यसरी म्यानेज गरेको छु हजुर।
यस्तो भयो क्या सर म्यामहरू है, अब बत्तिसै कटेर बिहा गर्ने भनेर सोचियो, 3200 कट्ला नि भन्यो, 2200 नै कट्दैन है। यो असार साउनमा त 2200 त जसरी कट्छ भन्ने योजना थियो, सोच थियो, अब त्यस्तो एक्सपेक्टेसन थियो, त्यो पनि होला जस्तो छैन। अब हेर्नुहोस् है, त्यो नेप्से घटेपछि जो स्टक मार्केटमा जो पनि यङ जेनेरेसनहरू हुनुहुन्छ उहाँको जहाँसम्म लाग्छ लभ पनि पर्दैन हेर्नुहोस्। लभ गर्नलाई चाहिँ नि अलिकति उपयुक्त वातावरण पनि हुनु पऱ्यो क्या, होइन? जहिले घटाएको छ, आज अलिकति बढ्यो भने अब त माथि जाला भन्यो है, आफ्नो स्टक रातै छ, अनि त्यसैमा तनाव हुन्छ। हेऱ्यो घट्या घटै छ, कमाएकै छैन त, यति कमाएपछि चाहिँ चट्टसँगले आफ्नो योजना हुन्छ नि होइन, म चट्ट बिहा गरेपछि बिहा गर्छु।
कन्फिडेन्स हुनु पऱ्यो नि, कन्फिडेन्स नै छैन केटाहरू, अनि कसरी पट्याउँछन् केटी?
यो कुरा पनि यस्तो हो क्या सर, तपाईँलाई विवाह गर्न अथवा केटी पत्याउन अथवा लभ गर्न अथवा छोरा पाउन छोरी पाउन ठ्याक्कै यति नै पैसा चाहिन्छ भन्ने छ र? कसैले आफ्नो बिहामा अरबौँ खर्च गर्ला, कसैले बिहामा करोड खर्च गर्ला, कसैले लाखमा गर्ला, कसैले मन्दिरमा गएर सुटुक्क टिका लाएर पनि गर्छ क्या। त्यही भएर जे जति आफूसँग छ त्यसमै खुसी हुनुपर्छ र त्यसैले काम चलाउनु पर्छ र आफ्नो विभिन्न व्यवहारहरू अगाडि बढाउँदै लानुपर्छ भन्ने मैले सुझाव दिँदै।
यो चाहिँ म्याचुरिटी गफ गर्नुभयो है निमा म्यामले।
होइन, यस्तो निमाजी, अहिले पो हामी सिङ्गल छौँ भने चाहिँ बरु भोला गुड्का खाएर भए पनि बाँचेको छौँ। श्रीमतीलाई चाहिँ के खुवाउने चाहिँ उसलाई चाहिँ?
आजभोलिका श्रीमतीहरू त्यति तपाईँले चिन्ता गर्नु पर्दैन हजुर। आफू त खान्छन् खान्छन्, लाउँछन् लाउँछन्, त्यस्तै पऱ्यो भने हजुरलाई पनि खुवाइदिन्छन्, लगाइदिन्छन्। त्यही भएर चिन्ता नगर्नुहोस् त्यो कुरा, त्यो बारेमा।
खुवाउनु त खुवाउनु त खुवाउँछन्, लोप्पा चाहिँ
गर्न तयार
गाउनु त त्यस्तो कोही
खुवाउँछन् क्या।
छु है।
हुनुहुन्छ भने त्यस्तो कोही हुनुहुन्छ भने हाम्रो नेप्से सरलाई कसैले पट्याउनुहोस् त ल हेरौँ। यही महिनामा बिए गर्नुहोस् कसैले हाम्रो नेप्से सरलाई पट्याएर च्यालेन्ज भयो।
ल हो।
सब लगानी गर्दा जन्ती जाने होइन अनि।
भइहाल्छ। यो क्लब हाउसमा जति पनि साथी हुनुहुन्छ उहाँलाई चाहिँ इन्भाइट गर्नेवाला छु।
हो।
हेर्नुहोस् मैले चाहिँ नि।
कति नै सर, 80जना भन्नुभयो होइन? कति नै सर, हामी धेरै छैन नि आज।
याल दरबारलाई चाहिँ स्पेसल स्पेसल दिनु पर्यो है यहाँ मोडमा बस्नेहरूलाई चाहिँ।
हजुर हजुर।
तपाईँले कसरी 80 भन्नुभयो? 297जना छ त हामी।
अँ, छौँ 200 समथिङ यस्तो क्या हेर्नुहोस्।
ओहो, अलिक बढी भयो क्या हो। यो यसो गरौँ,
अनि अघि
बिहेमा आउनु भ्यायो भने 10।
यसो गरौँ नेप्से सर, यो 297जना जन्ती लगेर साध्य हुँदैन, यो स्पिकर प्यानलमा हुने जतिलाई मात्र लैजाउँ।
हजुर।
अब बोल्नु पनि त पऱ्यो नि जन्ती जानलाई, त्यसै कहाँ जान पाइन्छ नेप्से सरको बिहामा, होइन? त्यसो गरौँ सर।
सम्पूर्ण पाहुना यताउतिको रेखदेख गर्नेको इन्चार्ज चाहिँ हाम्रो निमा म्यामलाई दिन्छ त्यसो भए।
ए ल, त्यति भएपछि तपाईँको विवाह एकदम व्यवस्थित रूपमा सम्पन्न भयो भन्ने कुरा सम्झिनुहोस् तपाईँले।
अँ।
ल ढुक्कै,
हजुर हजुर।
ल यसको यति भएपछि अब केटी पनि खोजिदिनुहोस् निमा म्याम।
तपाईँ खालि केटी मात्र खोज्नुहोस् अब। केटी त सरले खोज्नुहुन्छ, मैले भनिसकेँ, त्यो चाहिँ मेरो बसको कुरा होइन, बाँकी कुरा चाहिँ म व्यवस्थापन गरिदिन्छु। ल ढुक्कै, कहाँ गर्ने हो
है।
अब मै आउँछु भन्न फेरि फेरि निमा म्यामले गाह्रो हुन्छ है फेरि त्यस्तो नभन्नु।
बिहा? कहाँ त्यस्तो भन्दैन नि म्यामले, त्यस्तो भन्दैन, त्यो कुरामा चाहिँ ढुक्क हुनुहोस्।
यस्तो क्या म्याम, अब अघि तपाईँले भन्नुभएको कुराहरू यो स्टक मार्केटलाई चाहिँ नि साइडमा राख्नुहोस्, तपाईँको व्यवहार अर्कै हुन्छ, स्टक मार्केट अर्कै भन्नुहुन्छ भन्नेमा चाहिँ म थोरै चाहिँ नि यहाँ के भन्छ के अरे अब्जेक्सन दिन चाहन्छु होइन। हाम्रो पोलिटिकल भाषामा भन्नुपर्दाखेरि नोट अफ डिफेन्स कि डिसेन्ट वरेभर जे भन्छ भन्छन् होइन, त्यस्तो चाहिँ राख्न चाहन्छु। हेर्नुहोस् है, हामी लगानीकर्ताले चाहिँ नि लगभग आफ्नो जति लिक्विडिटी हुन्छ होइन, आफ्नो लाइक हुन्छ नि अचल सम्पत्ति, जग्गा जमिन र घर बाहेकका सम्पत्ति चाहिँ मेरो कन्टेक्समा चाहिँ मैले चाहिँ लगभग 90% जस्तो नै यसैमा इन्भेस्ट गर्ने, हेर्नुहोस् होइन। फेरि अर्को कुरा कस्तो भयो भने म के अरे वैदेशिक रोजगारीमा पनि बाहिर पनि भएको हुनाले मेरो प्रत्येक महिना पैसा आउँथ्यो, त्यो पैसालाई चाहिँ नि मैले त्यसै इन्भेस्टै गर्ने हो। अनि त्यो हिसाबमा त पैसाले त मलाई त त्यो स्टक मार्केटमा इन्भेस्ट गरेपछि त्यसले मलाई बाँधिदियो क्या। जुन मसँग हुन्छ नि लाइक एक्स्ट्रा पैसा नै मसँग भएन क्या, यही अब यहीँबाट इन्भेस्ट गर्ने, यहीँबाट कमाउने हो भन्ने हिसाबले चाहिँ नि त्यतातिर लाग्यो क्या म्याम। अनि अब तपाईँसँग त्यस्तो आइडिया छ भने होइन, कसरी चाहिँ मनीलाई म्यानेज गर्ने, मनी सम्बन्धीको लेसन पनि मलाई दिनुपर्ने भयो क्या तपाईँले।
किन नहुनु, आइडिया छ मसँग, मैले बुझेँ हजुरको कुरा बुझेँ मैले। आ ल पाइहाल्नुहुन्छ ल फटाफट। तपाईँसँग अब जति पैसा छ त्यो ठ्याक्कै त्यति नै हुनुपर्छ भन्ने के छ र?
एक मिनट, एक मिनट, नीमा जी, मुझे नीचे क्यों फेंका यार? मुझे नीचे क्यों फेंका? मैंने कुछ बोला
ओ सो स्याड, भेरी ब्याड, किसने फेका है?
नहीं? नहीं, नेप्से 5,000 क्या?
तेरा कुछ काम नहीं है।
सो सरी, सो सरी साथीहरू, मलाई कस्तो रमाइलो भइरहेको थियो तर म बाहिर ननिस्किन नहुने काम आइपर्यो, त्यसैले म अहिलेलाई निस्केँ।
ल निमा म्याम, कन्टिन्यू गर्नु।
यो कुराकानी गर्दै गर्नुहोला, यो सँगसँगै ट्रेडिङ सँगसँगै आफ्नो व्यवहारिक जीवन पनि अगाडि।
तुम थोड़ी देर नीचे बैठो, तुम थोड़ी देर नीचे बैठो, अभी काम नहीं है तुम्हारा।
अँ, निमाजी जाएगी और फिर आना आप, हाँ, क्योंकि निमाजी आपको बोल्ने नहीं देगा, आप पटर पटर खुटी करती रहेगी। सबैले आफ्नो आफ्नो व्यवहार पनि नेप्सेको बत्तिसय बत्तिसय भनेर मात्र नरोक्नुहोस्, आफ्नो व्यवहारहरू, सामाजिक व्यवहार, व्यवहारिक पर्सनल व्यवहारहरू अगाडि बढाउँदै गर्नुहोस् भन्दै अहिलेलाई म बिदा भएँ। 2-3 घन्टापछि सायद 4-5 बजे
एउटा
जय नेप्से, जय पुँजी बजार भन्दै जानुहोस्।
फेरि जोइन हुन्छु। जय नेप्से, जय लगानीकर्ता, जय पुँजी बजार। Thank you.
तपाईँ नेतै हुनुहुन्छ ल अब।
हस् त, के अरे take care ma'am.
के thank you, bye bye.
हाम्रो राधाजीले
धर्काजी सर, तपाईँ काममा हुनुहुन्छ होला, तपाईँको नेट आएन यार, नेटवर्किङ समस्या छ।
ल हाम्रो सबै ग्रिन हेडवाला यो स्पिकर प्यानलका Anand sir, Alex sir, BS positive, Nepse, अर्को एकजना नेप्से पनि हुँदो रहेछ, Darka Shastri, P Shri and myself. तपाईँहरू चाहिँ नि लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ नि इन्जोय गर्नुहोला। आजको चाहिँ तपाईँको दिन सुखमय होस्। मेरो पनि अलिकति यहाँ काम भएको हुनाले तपाईँलाई म सुन्न चाहिँ सुनिरहेको हुन्छु है त। तपाईँ गन्थन मन्थन जारी रहोस्, रमाइलो छ जे होस् आज।
एकछिन सरले यसो धारा प्रवाह दिनु पऱ्यो भनेर म आएको झन् सरको यहाँ म खाना खान छोडेर तपाईँको सुन्न आएको।
कोही भएनन् भने अब हेरीलाई भए पनि बोलाएर अब सुन्नु पर्यो।
होइन।
एकछिन एकदम मिठो लागिरहेको थियो तपाईँको, हिँड्न लाग्नुभयो कि नियमित जाने बित्तिकै तपाईँको अपर्च्युनिटी फेरि हो र?
एउटा फ्यानले भनेको छ यसो, अब फ्यानले भनेपछि मानिदिनु पऱ्यो, यसो यसो दिनु पऱ्यो। अब यसो अब कसरी कमाउने त 3200को कुरा छोडिदिनुहोस्, 2200मै कसरी कमाउने ल भन्नुहोस्।
होइन फेरि यो होइन यो के कम्बिनेसन हो र सर? अघि निमा म्याम एकदम मनपर्छ भनेर आउनुभयो, उहाँ जाने बित्तिकै फेरि म पनि जान्छु भन्नुभयो, त्यही हो सर यस्तो?
होइन सर, यस्तो भयो कि अघि आउने बित्तिकै म खासमा बाहिरबाट ठ्याक्क आएको थिएँ, आउने बित्तिकै अब यो सुन्दै के के काम गर्ने बानी पऱ्यो नि त, ठ्याक्क अन गरेको ठ्याक्क तपाईँले आउनुभयो भनेर माथितिर तानिहाल्नुभयो। ल नि त दुइटा दिइहालौँ न त भनेर आफूले पनि दिइहालियो। अब फेरि आफ्नो यता अलिकति काम चाहिँ बितिरहेछ, त्यही भनेर हो। त्यस्तो होइन। म आइहाल्छु एकछिनमा, तपाईँहरू गन्थन मन्थन अगाडि बढाउँदै गर्नुहोस्। म अलिकति बितिरहेको कुरालाई चाहिँ नि कामलाई चाहिँ नि फिनिस पारेर फेरि आइहाल्छु नि। अब यो बानी नै परिसक्यो कि क्लब हाउसमा आउने चाहिँ।
ल है सर, ल ल ल, अलि अलि चाँडो आउनुहोस्, हजुरलाई हामी वेट गरिरहन्छौँ।
फेरि तपाईँ चाहिँ खाना खान गइहाल्नुहोस् नि फेरि सेलाउला।
हस् सर, हस्।
त्यो सेलाउला भन्ने हो। मेरो त नेपाली त्यति राम्रो छैन, अर्कै सुने मैले।
अँ, सेलाउलै भने हो। ल ल ल, हेरलाई तान्नु पऱ्यो आनन्द सर, अब गफसफ गर्नु पऱ्यो।
ल, तपाईँहरू नबोल्ने, म पनि गएँ है।
म निस्केँ है।
मेरो त नेट पनि राम्रो छैन, बोलेको सुन्नुहुन्न तपाईँहरू, म नि निस्केँ।
के भयो गाइज, के भयो यतातिर त पुरै सुनसान छ त।
ल 10 मिनट अब शिरिष सरको।
के छ ल भन्नुहोस्, खबर खबर के छ? को को कहाँ कहाँ के के गर्दै हुनुहुन्छ?
आज क्रिकेटले गर्दाखेरि मान्छेको मुड पुरा डाउन छ कि आज नेगेटिभ सर्किट लगाए जस्तै जस्तै छ।
ए, अस्ति अस्ति सकिसिया हो त, आज मुड खराब गर्नुपर्ने कारण छैन। आज भने अस्ति हो, अलि अलि केही हुन्छ कि भन्ने खालको होइन।
त्यही नि अब आजको बलिङ सुरुमा हेर्दाखेरि चाहिँ, आजको पनि अस्ति पनि सुरुको बलिङ हेर्दाखेरि उनीहरूको ओहो, अब हामी त यो यो गेम त कन्फर्म जित्यो भने जस्तो थियो नि त।
अस्ति।
आज नि एउटा टाइममा त।
होइन, आजकलको मौसम फरक छ हेर्नुहोस्। अरू बेला नर्मल टाइमको मौसममा के भनिन्छ? मर्निङ सोज the day. तर आजकलको मौसमले मर्निङ सोज the day भन्दैन हेर्नुहोस्। त्यस कारणले हाम्रो क्रिकेटले पनि त्यसै गर्दैछ। जित्यो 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 भन्यो, हारिदिन्छ होइन। घाम लाग्यो घाम लाग्यो भन्यो पानी पर्छ, पानी पऱ्यो पानी पऱ्यो भने घाम चरक्क पोल्छ होइन। त्यस कारणले आजकलको मौसम र खेल उस्तै उस्तै भएको छ। त्यस कारणले धेरै ठुलो पिर चिन्ता लिनु परेन, अपसेट हुनु परेन। गफगाफ गर्नुहोस्, टेन्सन लिएर हुनेवाला केही छैन। अर्को टाइम जित्छ भनेर भन्ने साँच्ची त्यही अहिकै त्यहीको अहिको मुडफको रिजन हो त्यो। अहिको त्यत्रो विधि त्यो सतीले सरापेवाला काण्ड।
खोइ म त त्यति बेला खाना खाँदै थिएँ, काण्ड त ठुलै चलिरहेको थियो, एकछिन चर्का चर्की नै थियो।
हो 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 शिरी सर हो।
भने त्यसैको रिजल्ट हो।
उहाँ एकदम ठुलो खेलप्रेमी मान्छे हो है।
फोन के मेरो गर्ने?
उहाँले चाहिँ समाचारमा पनि त्यो खेलको कुरा समावेश नगर्दाखेरि राजु सरलाई कतिचोटि भन्नुभएको छ। त्यो चाहिँ सही कुरा हो। उहाँ चाहिँ ठुलो खेलप्रेमी मान्छे हो, कतै न कतै त्यसको प्रभाव हो। अनि आज हाम्रो शिक्षा गुरुको चाहिँ बिदा रहेछ, किन नबोल्नु भएको फेरि बिदाको दिन पनि? माथि हुनुहुन्छ हेर्नुहोस्, टिका लाउनु भएको छ तर पनि बोल्नुहुन्न। हिजो ब्याजदर घट्दा पनि किन पत्याएन बजारले सिसा गुरु ल भन्नु पर्यो। कि जस्तो लाग्यो। बाजा बजाउँछु है त मैले एकछिन। बाजा चाहिँ सुनेछ।
सबै शून्य छ, सबै शून्य छ। मान्छे सेलाएछ नि त। म यस्तो आउट हुँदा सबै लड्दै थियो साथीहरू। अहिले बोल्ने मान्छे नभए हो सरकार शास्त्रीजी।
हो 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 सर हो। अनि ब्याजदर घट्यो सर, बजारले पत्याएन कुरो के हो? सरले यस्तो भनिदिनु पर्यो।
मलाई के थाहा हुन्छ सर? जे देख्यो त्यही सत्य हो। ब्याजदर घट्यो घट्यो सत्य हो, बजार बढेन बढेन सत्य हो, होइन र? त्यहाँदेखि धेरै त्यसो उयो अनुमान काट्ने त हो नि।
नेपालको पुल इन्डिया, अस्ट्रेलिया, अफगानिस्तान, नेपाल हुनुपर्ने। ग्रुप वान ग्रुप वानमा पर्थ्यो। South Africa group two. England त सेमीमै पुग्छ क्या हो यो युएसए।
युएसए राम्रो खेलेको छ कि योपालि।
होइन, त्यसको पुल सजिलो देखिरहेको छ नि त। इङ्ल्यान्ड छ, साउथ अफ्रिका, वेस्ट इन्डिज।
युएसए राम्रो त अब युएसए भन्ने हो के रे, सेकेन्ड इन्डिया भन्ने पनि हुने हो नि त।
युएस खेल्न चाहिँ राम्रो खेलेको छ।
India C team.
गोराहरूमा खास क्रिकेट चाहिँ साँच्चैको आफै खेलेर चाहिँ इन्ट्रेस्ट भएर आफै के जस्तो हाम्रो देशको चाहिँ सबै प्लेयर आफ्नै भन्ने जस्तै तरिकाले खेल्ने भने इङ्ल्यान्डै हो क्या। अन्त गेमै उनीहरूको। अब त्यही मान्छे क्यानाडाबाट खेलेको छ, फेरि अर्कोचोटि हेर्दा इन्डियाबाट खेलेको छ, फेरि अर्कोचोटि हेर्दा क्यानाडाबाट खेलेको छ, फेरि अर्कोचोटि हेर्दा के अरे युएसएबाट खेलेको छ। दुईचोटि युएसए क्यानाडा गरिसक्यो। कतिचोटि पासपोर्ट लिने हो, कतिचोटि के गर्ने हो।
कुरी एन्डरसन।
त्यो न्युजिल्यान्डको खेलाडी अमेरिकाबाट खेल्यो हेर्नुहोस् होइन। अब न्युजिल्यान्ड नै आउट भएको हो, त्यही कारण त होइन कतै एकजना खेलाडी नपुगे हो कि न्युजिल्यान्ड?
खै।
न्युजिल्यान्ड चाहिँ आउट भयो कि जस्तो लाग्छ मलाई।
खै।
इङ्ल्यान्डकोले नि इङ्ल्यान्डको प्लेयरले नि अरू अरू कन्ट्रीबाट खेलेको छ नि छोडेर।
कमेन्टमा नि आएछ, अस्ति एकदम भाइरल भएको थियो त, ग्रिन कार्ड भर्सेस आधार कार्ड भनेर। खै बोल्ने मान्छे त खडेरी नै लगाएको रहेछ त यति छिटो। ल म पनि निस्केँ अब।
अब नजानिकन प्याचै केही बोल्यो भने चाहिँ गाली खाइँदो रहेछ सर। अघि एकजनाले गाली खाइहाल्नुभयो। त्यसले गर्दाखेरि अब जान्ने जान्ने मान्छेहरू मात्रै बोलौँ है, अलिक विज्ञ विज्ञ खालको मान्छेहरू।
पहिले क्रस भेरिफिकेसन गरेर बोल्ने होइन।
यहाँ अविनाश भाइ र अनि को हो यो झाँक्री सर जुधे छन् जाम के भन्नुहुन्छ, कता हो यो?
Victories.
कहाँ जुधे खै? कुन रुममा जुधे?
Two, both your victories are, from behind victories. I mean, one you're chasing more than 190, you're chasing 193, and you're 20 for 2 and you make it. The other match, you're in a similar situation where you know 11 to get the last three balls to reach a super over, and somebody hits a six, a single, and a four. Yeah. So I think that's it. They have actually held their nerve. Yeah. You know, we talk about holding nerve. They have actually held their nerve. But I just also want to go back to what Michael has been talking about.
hello भाइहरू।
That normally, I told you, in the IPL, whenever
कहाँबाट अविनाश भयो? भगवतीको double circuit हानेर पुग्यो।
अविनाश भाइ।
नमस्कार, गुड मर्निङ, हरि ओम।
जय श्री राम।
मलाई त विज्ञ भनेकै मलाई त विज्ञ भनेको पोजिटिभजी जस्तो लाग्छ थाल्यो, किनभने उहाँले जे भनेको ठ्याक्कै मिलिरहेछ। 2100 नै अहिलेको नेप्सेको टप हो भन्ने कुरो उहाँले गर्नुभएको छ, त्यही ठ्याक्कै मिलेको छ। त्योभन्दा अरू कोही पनि विज्ञ छैन यो सेयर बजारमा भन्ने मैले लागिसकेको छ। हाम्रो देवी दिदीलाई चाहिँ नि सुशीलाजीले बोलाउँदै हुन्थ्यो। र देवीजी, तपाईँलाई सुशीला दिदीले बोलाउँदै हुन्थ्यो है, किन हो नि?
किन यसरी मान्छे सेलाए? बोलाउँ न हो, बोलाउँ। बोल्न लायो। बासा झ्याँ सरकोटी बासे जस्तो झ्याङ्गै ट्याङ ट्याङ गर्छन्। अनि यसो कसैले बोले सुनौँ न त, ध्यान दृष्टि ला दत्तचित्त भएर भन्यो, फिटिकै बोल्दैनन्। सुवा एघार खोलो सुसा जस्तो मात्रै आइरहन्छ। के भयो यस्तो यो?
बिदाको दिन यस्तै हुन्छ बढी। अस्ति नै यस्तै भएको थियो, दुई दिन सुनसान हो।
ए यो बुढाहरू ठुलो भएपछि चाहिँ यो हल्ला गरेरै बोल्न यता बस्यो यता लहट्न आउँछन्, उता बस्यो उता लहट्न आउँछन्। ल हेर यी अर्को आइपुग्यो फेरि।
तपाईँहरू मलाई दिव्य ज्ञान दिने कि नदिने भन्नुहोस्। नदिने भए म गएँ, म पनि बस्दिनँ।
यहाँ नेपालको बोलरले राम्रो नखेलेको पिचले मात्रै गर्दा त्यो विकेट लिएको भन्न थाले त। अब ब्याटिङ त राम्रै खेल्यो नेपाली।
ब्याटिङ ठिकै थियो तर अर्कोचोटिलाई चाहिँ वर्स्ट सिनेरीको लागि पनि अब ब्याट्सम्यानहरू चाहिँ चाहिन्छ भन्ने अलिकति त्यो चाहिँ अलिकति अप्रिसिएसन त ठिक छ होइन, राम्रै खेले हो, तर ब्याटिङ त्यस्तो हुँदाखेरि वर्स्ट सिनेरीमा पनि।
बलरले चाहिँ केही पनि गरे होइन।
त्यो बेला त प्रेसर पनि हुँदैन, बल पनि धेरै नै बाँकी हुन्छ। थर्ड पोजिसनमा गयो कि ठोक भन्दा पठाउँछ कि के गर्छ खै।
त्यो ऐरेले खेलिन्जेल चाहिँ राम्रै भएको थियो तर त्यो ऐरे र कुशल मल्लले अलिअलि भए पनि तानेका हुन् क्या।
होइन, खैरेले 19 ओभरमा बिगार्यो नि त खेल।
लास्टमा बिग्रियो।
अब के गरोस् त अब खैरेले नि, अब कति हानोस् त खैरेले नि। ठिक छ, अब यो चोटिलाई अब राम्रै खेलेको भन्नुपर्छ, यत्तिको खेलेका हुन्।
मैले त सन्दीप लामिछानेले पड्काउँछ कि जस्तो लागिरहेको थियो। बिचरा उसलाई ब्याटमा त समात्न थालेँ। यसो देशको नाम यसो रोसन गर्थ्यो कि केटोले।
युएसको मान्छेले क्रिकेट हेरेन के यहाँ चिन्ता त्यो हो।
युएसको मान्छेले क्रिकेट हेरेन? हेरे हेरे त।
युएस। खै जम्मै इन्डियन र ती बाहिरकै मान्छेहरू छन् त्यहाँ। स्टेडियम खाली खाली छ त, स्टेडियम त प्याक हुनुपर्ने।
हो, त्यो कुरा चाहिँ आएको थियो है।
खै मेरो साथीहरू त गएर हेरेको थियो क्यारे खै।
जस्तो नेपालको भयो भने पुरा प्याक भयो होइन, अरू गेममा त खाली नै छ त।
सब खाली खाली छ हौ।
धेरै साथीहरू थिए।
इन्डियाको पाकिस्तानको म्याचका स्टेडियम त खाली थियो, राम्रोसँग फिल थिएन, अरूको त छोडिदिनु।
यस्तो कि अस्ति विकेन्ड थियो, त्यही भएर जानु भ्याए। अब कहाँ सधैँ जानु भ्याइन्छ, त्यस्तो ठाउँ हो त्यो।
होइन, यो दुनियाँको नम्बर टू स्पोर्ट्स हो नि त। यसको स्टेडियम खाली भयो भने त बेइज्जत हुन्छ त। फुटबल पछिको पपुलर स्पोर्ट जसमा स्टेडियम खाली भयो भने।
यहीँ वर्ल्ड कप चल्यो भने हामी गइँदैन सर। त्यस्तो विकेन्ड भयो, खाली भयो भने पो जाने हो। लहर लहर गरेर चाहिँ उहाँ पोखराको स्टेडियम भरे जसरी भरिने मान्छे हुँदैन।
इन्डियाको पपुलेसन बढी भएर पपुलर भयो होला, किनभने विश्वको धेरै ठुलो जनसङ्ख्या त्यो भयो, त्यसलाई काउन्ट गर्दाखेरि पपुलर स्पोर्टमा गन्ने हो।
होला, केही समस्या भएर होला, अब आफ्नो होला के छ कसो छ। त्यसै फुत्त गएर चाहिँ वर्ल्ड कपै हेर्न जान्छ भनेर गयो भने भएन, गाह्रो छ नि त।
अनि फेरि इङ्ल्यान्डमा भए जान्छन् नि त, इङ्ल्यान्डकोहरू हेर्न चाहिँ अरूको म्याच हेर्न पनि जान्छन्।
अरू देशका अरू त जाने भयो नि।
अब यो सकियो, अब युरोपतिर लागौँ है सर म्यामहरू।
युरोकप दाजु।
युरोकप त्यहाँ त जसको म्याच भए पनि स्टेडियम फुल हुन्छ।
युरोकपतिर लागौँ।
फुटबलको त जसको म्याच भए नि स्टेडियम जहिले नै फुल हुन्छ। इन्डियनलाई क्रिकेट हेर्न छोड्यो भने क्रिकेट सिद्धिन्छ होइन।
हो र।
इन्डियनले बचाएको स्पोर्ट्स हो यो।
हाम्रो यहाँ दुर्गु सरलाई तानौ न यहाँ दुर्गु सर। आजभोलि दुर्गु सर आउनै छोड्नुभयो। तान्नु त धक्क सास्ती दाजु। दुर्गु सरलाई तान्नु।
नेपालीहरू कस्तो फुटबल फ्यान थियो, अब फुटबल हेर्न छोड्यो होइन।
न फुटबलभन्दा छिटो क्रिकेटमा प्रगति भयो त अनि।
क्रिकेट खेल्ने देशै 15-20वटा छन्, अब यसमा के प्रगति हुनु के नहुनु, कम्पिटिसनै छैन। त्यही त्यो दुईटा टिमलाई हराउन सक्यो भने विश्वकप जित्यो, इन्डियालाई अस्ट्रेलियालाई मात्र जित्न सक्यो भने।
ल कान्छो सर, तपाईँले तान्नुहोस् है, मैले चाहिँ देखिनँ है। ल देख्नु भएको छ भने तानिहाल्नुहोस्।
नयाँ टिमहरू च्याम्पियन हुँदैनन्।
उहाँले एकचोटि 1200 भन्नुभएको थियो, त्यो के भयो?
आउनुहोस् दुर्गु सर, माथि आउनुहोस्। बोल्ने मान्छेको साँच्चै खडेरी नै ला हो त। परिवर्तन दाई।
हजुर हजुर, के भयो ल भन्नुहोस्।
भएको केही पनि होइन, मान्छे खडेरी लायो। तपाईँहरू सुन्ने मात्र काम नगर्नुहोस्, यसो बेला बेला यसो म छु है भनेर हाजिरी जवाफ लिनुहोस्। के छ र दाजु?
होइन, अब यहाँ बोल्ने भन्यो अनि त्यहाँबाट एउटा वाक्य पुरा हुन पाउँदैन, अनि अर्को बोल्न पर्छ। ल बोल्नुहोस् तपाईँहरू भनेर अनि हामी सुनेर मात्रै सुनेर बसेको हो। तपाईँहरूले बोलेको सुनेरै बसेको छु, खुसी लागिराखेको छ।
They're joined by
कुनै कुरामा अब कमेन्ट गर्नुपर्ने मेरो आत्माले मा ठान्यो भनेदेखि चाहिँ म ठप्प कमेन्ट गरिहाल्छु नि।
The back the stepped up. I
नबोली सुन्नु भनेको चाहिँ अब ठिकै छ, गफ भइरहेछ, रमाइलो भएको भन्ने अर्थमा बुझौँ न यसलाई।
really well. Really good. Need to accept that. And as a top order batsman, we do responsibility and
कुरो यो हो।
त्यो कुरो निस्केन, टपिक निस्केन भन्ने कुरा।
म यहाँ न्युजहरू पढिरहेको थिएँ कि अब बिहानकै न्युजहरू, अब आज बिदा दिन अल्छी गरियो बिहान सुन्न गर्न।
And you think the top order collapse?
अनि यसो के के लेखेका छन् त न्युजहरू भनेर यसो खोतलिरह।
You lose 4 5 wickets in the power play, and it will always be a pressure on the bat.
आज क्रिकेट हेर्थ्यो, अल्छी लाग्यो नेपालको। मलाई हेर्न मलाई उहाँ एकजनाले भन्दा हार्छ जस्तो अनुभव थियो लागेको थियो मलाई भन्दै हुन्थ्यो कसले हो। मलाई पनि त्यस्तै लागिरहेको थियो कि आज अब अस्तिको गेम जित्या भए रोचक तरिकाले हेरिन्थ्यो, रोमाञ्चक रोमाञ्चित हुँदै।
अनि दाजु, अनि आज नि त ठिकै त थियो नि, 102को टार्गेट थियो अनि राम्रै खेल्यो।
अस्ति ठिकै थियो, ठिकै थियो, जित्या भए राम्रै हुन्थ्यो।
अनि जित्छ भन्ने त थियो नि त होइन र? आश त थियो नि त त्यतिखेरसम्म त।
गेम सुरु हुनुभन्दा अगाडि मलाई आज खै बङ्गलादेशको राम्रै छ जस्तो लागेको थियो, त्यही भएर त्यति आश चाहिँ लागेको थिएन।
धेरै आश थियो नि।
सधैँ त्यस्तो मौका आउँदैन क्या, अस्तिको जस्तो मौका पटक पटक आउँदैन।
अँ।
अनि त्यही भएर मैले त्यति चासो लिइनँ। त्यही पनि एक सय कति रनको टार्गेट देखाएर 10 कि छ कति भन्थे।
102।
के अरे 102को बलिङ चाहिँ हाम्रो नेपालको राम्रो रहेछ भन्ने कुरो यसले दर्शायो होइन। पटक पटक म्याचमा त्यस्तै किसिमको एक बलिङ त्यस्तै स्कोर मात्रै भइरहेछ नि त, 115 त्यस्तै त्यस्तै भइरहेको हुँदाखेरि।
अँ, धेरै राम्रो। बोलिङ धेरै राम्रो। तर अब त्यही हो, ब्याट्सम्यानहरू चाहिँ पछि पछि आठौँ नौौँ नम्बरमा पनि यसो ओभर सिनेरीमा एक दुईवटा चल्नुपर्छ भन्ने हिसाबले चाहिँ प्रिपेयर चाहिँ हुनुपर्ने हो क्या अरे अब। त्यो चाहिँ अलिक देखिएन।
अब बलिङ चाहिँ एउटै रफ्तारको भयो हाम्रो चाहिँ, तिनटै गेम हेरियो। हेर्दाखेरि चाहिँ बलिङ चाहिँ एउटै स्कोरहरू एउटै एउटै किसिमको बनाउन सक्यो नि त विपक्षी टिमले।
हजुर।
त्यो हेर्दाखेरि चाहिँ ठिकै हो, बलिङमा कम समस्या भएन। ब्याटिङमा चाहिँ अब ब्याट्सम्यानहरूले चाहिँ अनुभवको कमी हो अस्तिको गेम हार्नु चाहिँ। खेल्दा खेल्दै अब त्यो अनुभव नभएपछि त्यसरी हारे हो। अब त्यस्तै हो त्यो, त्यसलाई त्यसरी लिनुपर्छ। ब्याटिङ लाइनमा चाहिँ अब एक दुईवटा खेलाडी भइदियो भने, कतैबाट निस्कियो भने ब्याटिङमा राम्रै छ नेपालको टिम। कुरो त्यो रह्यो एउटा यसो कोहली जस्तो एउटा कतै निस्किए नि हुन्थ्यो नि है, नेपालमा नि एउटा खेलाडी छ्यास के एउटो त्यत्तिको ब्याट्सम्यान पाउनु पाएदेखि यस्ता गेमहरू चाहिँ जित्नलाई अलिक सजिलो हुन्थ्यो, चान्स बढी हुन्छ नेपालको पनि।
अँ।
बलर्सहरू त अब सन्दीप पनि अब राम्रै स्पिनरमा गरिहाल्ने हा, अर्को नि गर्दो रहेछ केटाहरूले। बलिङमा त सम्पालले पनि गरिहाल्दो रहेछ राम्रै धारिलै भयो। तर आज त्यसलाई किन बलिङ गर्न लास्ट ओभर दिएन अरे भनेर यहाँ भ्यापक्क हल्ला खल्ला गरिरहेको बाँकी हुँदा हुँदै भन्ने कुरो चाहिँ आइरहेछ।
अँ।
त्यसले पनि राम्रै गर्छ। छ नेपालको बलिङमा समस्या भएन। ब्याट्सम्यान यसो एउटा कोहली जतिको भइदिए आइदिए कहिले काकताली लाएर त्यो 6-8 वर्षलाई नेपालको क्रिकेट राम्रै छ। यो टिम अब 8-10 वर्षसम्म यही टिम खेलिरहने हो, एक दुईजना तलमाथि भइरह्यो नि राम्रै देखेको छु मैले चाहिँ, भविष्य चाहिँ राम्रै छ क्रिकेटमा।
उम्।
अब एक दुईवटा ब्याट्सम्यान चाहिँ यसो अलिकति भइदियो भने हुन्थ्यो। अफगानिस्तानको पनि के थियो र त दुई 10 वर्ष पहिला अफगानिस्तान, नेपाल, बङ्गलादेश केही त थियो त गेम ग्रुपमा। अफगानिस्तानलाई त हराए पनि थियो क्यारे नेपालले पारस खड्का हुँदाखेरि त्यो म्याच।
योभन्दा अगाडिको वर्ल्ड कपमा त नेपालले जितेको हो त।
अँ
ल है परिवर्तन दाजु, यहाँ कमेन्टमा के आफ्नै छोरालाई बनाउने हो नि, कहाँ खोजेर पाइन्छ र कोहली भन्दै हुनुहुन्छ हाम्रो रुपेश जीसीले।
अफगानिस्तान। अब यिनीहरू चाहिँ आफ्नो छोराछोरी ठुला हुँदासम्म के अरे तपाईँको चाहिँ यी यी टिमै सकिसकेछन् अनि के गर्ने? अहिलेकै टिममा के एउटा चाहिँ कतैबाट उत्पत्ति भइदिए हुन्थ्यो भने मैले अहिले भइरहेको टिमै राम्रो छ हामीलाई, ठिक छ कि यतिको टिम, तर ब्याट्सम्यान चाहिँ कम भयो। त्यति हो कुरो।
त्यही त।
कुरो त्यति हो।
दुई तिनवटा ब्याट्सम्यान त थियो, अब उनीहरूलाई वान डे भनेर निकालिदियो नि त। यो पिच अनुसार त उनीहरू काम लाग्थ्यो, अब उल्टा भयो।